कतिवटा हजुरलाई? आमा एकजना, अरू दुईजना। 1925। कतिवटा हजुरलाई? 1400।
ए अँ। छ। चन्द्रगिरी कस्तो लागिरहेछ?
एकदम रमाइलो।
केबल कार चढ्दै हुनुहुन्छ हाम्रो आमा, आमा छोरी।
भाउजू, म यहाँ केबल कार चढ्यो है।
चढ्दा राम्रो हुन्छ।
छैन, यहाँ तिनजना रहेछ नि, म नि चढेँ एक्लै भनेको थिएँ, चारजना।
ल है, सुइँ गइहाल्यो नि अब त।
चिन्नु कति हुन्छ।
हो?
कतिले प्रेमिकको पनि।
ए।
भगवान्हरू सबै।
अस्तिको भन्दा मौसम राम्रो छ नि, होइन?
राम्रो छ नि, हिजो अस्ति।
घाम लागेको भए कस्तो राम्रो हुन्थ्यो।
हिजो अस्ति शनिबार भन्दाखेरि राम्रो जस्तो लाग्छ।
ए, ढिका आइसक्यो, आज त स्पिड गएछ।
फेरि भरे झर्नुपर्छ। दुवै बन्द भएर।
त्यो बन्द हुन्छ नि हाम्रो राख्यो भने।
मौसमले साथ दिएन।
हिजो अस्ति त पुरा माथि पनि फेरि माथि थिएन।
बन्द त।
पानीको थोपा थियो। आउँछ नि मान्छेको पसिना त।
कस्तो मजाले बनायो। त्यही भएर त हामी अब उता चितलाङबाट रिजर्भ आउनु छैन नि त, यो राम्रो छ, यहाँ तल छ नि। त्यहाँ चाहिँ मनाङ मुस्ताङमा जस्तै बाटो बनाएर हिजो भर्खरबाट खोलेर छ यो दसैँको लागि।
ल, हो र?
म त अनि उता गाडी पाउँछु पाउँदैन थाहा न। फेरि उतापट्टि राम्रो छ, हुनुपट्टि चाहिँ राम्रो छ यता। आइपुग्यो बल्ल।
ल, आइपुग्यो। अब निस्कौँ त। उता, उता, उता। यता, यता ढोका।
चेन लागेन रे आमाको।
एकजनाले त हुँदै नहुने क्या बिजोग।
साइड हट्नु त मनोज दाइ। अचम्म भयो।
ल।
93।
जाउँ। घन्टी भ्याउनुहुन्छ कि? ल अब, ल त्यति अब त घन्टी।
आमा घन्टी पनि बजायो, दर्शन पनि गर्यो। गरेर चाहिँ म आउँछु।